महादेव पार्वती मन्दिरको पुनर्निर्माण सम्पन्न। बसन्तपुर काष्ठमण्डप स्थित नवयोगिनी मन्दिर पनि भनिने महादेव पार्वती मन्दिरको पुनर्निर्माणको कार्य सम्पन्न भएको छ। 2072 सालको महाभूकम्पले क्षति पारेको हनुमान ढोका दरबार क्षेत्रका सम्पदाहरूमध्ये यो पनि एक हो। विश्व सम्पदा सूचीभित्रका स्मारकहरूको संरक्षण तथा पुनर्निर्माणमा बागमती प्रदेश सरकार संलग्न भएको यो नै पहिलो आयोजना हो। प्रदेश सरकारको बहुवर्षीय आयोजना अन्तर्गत यस मन्दिरको पुनर्निर्माणका लागि स्वीकृत बजेट 3 करोड 71 लाख रुपियाँ मध्ये हालसम्म 1 करोड 2 लाख रुपियाँ प्राप्त भई 2 वर्ष 2 महिनाको अवधिमा झण्डै 95% काम सम्पन्न भइसकेको उपभोक्ता समितिले जानकारी दिएको छ। मल्लकालमा निर्माण गरिएको हुन सक्ने विश्वास गरिएको यस मन्दिरबारे अहिलेसम्म प्राप्त अभिलेखले यो मन्दिरको निर्माण बहादुर शाहबाट भएको देखाउँछ। यस मन्दिरका सम्पन्न हुन बाँकी केही कामहरू माग रकम निकासा हुनासाथ थालिने प्रतिबद्धता उपभोक्ता समितिका अध्यक्ष विभोरलाल श्रेष्ठले जानकारी दिनुभयो।
अब हामीले यो मन्दिरको इतिहास साँच्चै धेरै अध्ययन र धेरै खोतल्दा पनि यथार्थ यही हो भन्ने कुरा हामी पनि अहिले रणभुल्लमै छौँ। किन यो हाम्रो विचारमा, हामीले अध्ययन गरेको विचारमा यो मल्लकालीन मन्दिर हो, तर त्यो पुष्टि गर्ने केही आधार भेटिएन। र हामीले जति अध्ययन गरे पनि यो चाहिँ पृथ्वीनारायण शाहको काठमाडौँको विजय पश्चात बहादुर शाह उहाँको भतिजाले चाहिँ बनाएको भन्ने कुराको अभिलेखसम्म उल्लेख गरेको पाइयो। अहिलेसम्म पाएको इतिहास त्यति नै। अब यो विषयमा पनि हामीले अलि धेरै अध्ययन, गहन अध्ययनै गरेका थियौँ। अब महादेव पार्वती भनेर जुन यो जनमानसमा धेरै पछिल्लो अवस्थामा धेरै पपुलर भएको देखिन आयो। अब यसलाई भन्न त नवयोगिनी मन्दिर हो, भित्र नवयोगिनी छ, जुन यहाँले भर्खर हामीले हेरी पनि सक्यौँ। अब नवयोगिनी माथिल्लो तल्लामा महादेव मन्दिर भनेर यसरी बुझौँ अहिले हामी। यहाँले भन्नुभएको जस्तै यो भूकम्पपछि भूकम्पमा क्षति भएको संरचना स्मारक हो यो। यो हामीले सुरु गरेको लगभग 2 वर्ष 2 महिना समय लाग्यो यसलाई यहाँसम्म पुर्याउन। र यसको पूर्ण स्वीकृत बजेट यो बागमती प्रदेशको बहुवर्षीय आयोजना अन्तर्गत निर्माण गरेको हामीले सुरु गरेको। यसको सुरु कम्प्लिट बजेट तपाईँको 3 करोड 71 लाख चान्चुनको हो। र अहिलेसम्म हामीले 1 करोड 2 लाख रुपियाँ लगभग लिएर हामीले लगभग 95% मन्दिर चाहिँ सम्पन्न गऱ्यौँ। हामी स्थानीय सहभागी भएर स्मारकमा स्थानीय मान्छे लागेपछि हरेक किसिमले यसको पौराणिकता र यसको जुन विशेषता र यसको जुन तपाईँको वास्तविकतालाई पनि हामीले उजागर गरेका छौँ। हामीले जुन बेला यो मन्दिर सुरु गरेका थियौँ त्यो दौरान हामीले धेरै आरो अवरो खप्थ्यौँ। अब हामी पनि एउटा स्थानीय भएको नाताले अब यो बागमती प्रदेशको बजेटमा विश्व सम्पदा सूचीभित्र पहिलो प्रोजेक्ट हो यो, तर बागमती प्रदेश सरकार। र यसमा हामीले अब स्थानीय सरकारको सहयोग भनेको त कुरै भएन, किनभने प्रत्यक्ष रूपले बागमती प्रदेशको बजेटबाट बनाएको हुँदाखेरि अब हामीले अपेक्षा गरे जस्तो स्थानीय सरकारबाट केही सहयोगको अपेक्षा पनि गरेका थियौँ। जुन खोजेका थियौँ त्यो हामीले पाएन। अब उहाँहरूको हिसाबले पनि अब यो प्रदेश सरकारको बजेटबाट बनाएकोमा हामीले किन सहयोग गर्ने जस्तो भन्ने भएको होला। त्यसकारण सबै अरू चाहिँ हाम्रो प्रदेश सरकारबाटै भयो। अब हामीले यो उपभोक्ता समितिबाट काम गर्दाखेरि नै अब हामीले पहिला सबै सम्पन्न गर्नुपर्ने, त्यो बिल पेस गरेर अनि पछि मात्र हामीले त्यसको भुक्तानी पाउने त्यो किसिमको प्रक्रिया रहेछ। त्यसकारण अब बागमती प्रदेशमा सम्बन्धित कार्यालयमा सम्पर्क गर्दाखेरि हुँदैछ, चाँडै हुँदैछ, भदौ सक्न दिनुहोस् भनिएको छ। साँच्चै भन्ने हो भने त स्थानीय जनमानसहरू धेरै नै एउटा त बजेटको कुरा सुन्दाखेरि नै हर्षितै छन्। अनि म पनि अलि यो हस्तकला सम्बन्धी अलिकति बढी इच्छा गर्ने मान्छे भएकोले धेरै कम्प्रोमाइज नगरिकन यो बुट्टाहरूमादेखि लिएर यो तोरणको हातहरू र यसको जुन काष्ठकलाभित्रको चाहिँ भित्री यो जुन टुक्रा टुक्रा बुट्टाहरू बिग्रेकोमा पनि धेरै नै हामीले गहन अध्ययन गरेर पहिला जस्तो छ त्यस्तो यही गरिकन हामीले गरेकोले स्थानीय धेरै मानिसहरू पनि धेरै नै खुसी छन्। यहाँका पुजारीहरू, यहाँका अरू छरछिमेकीहरू, यो बाटोबाट हिँड्ने मान्छे धेरैले आहा कस्तो राम्रो बनाएको छ भनेर भनेको। अब बागमती प्रदेश सरकारलाई यो हुन त मैले यो यति भनिरहँदा यो मन्दिर बनाउन बागमती प्रदेशको अग्रसरता कसरी भयो भन्ने कुरा सायदै छुटाउनै हुन्न होला। तत्कालिक बागमती प्रदेश भवन कार्यालय कोलेसरका हाकिम रमामैया मानन्दरज्यूले, उहाँ पनि स्थानीय भएकोले धेरै उहाँको इनिसिएटमा यो मन्दिर एउटा हामी बनाउनै पर्छ दाइ, बनाउनै पर्छ भनेर भन्नुभएको। र बागमती प्रदेश सरकार कार्यालयलाई चाहिँ के भन्न उचित होला जस्तो लाग्छ भने यो स्मारक क्षेत्रभित्र उहाँहरूलाई यो किसिमको दीक्षित म्यान पावरहरू नै छैन अहिलेसम्म। हामीले त्यस कारण पटक पटक अब
सम्पदा क्षेत्र बुझ्ने, त्यसको महत्त्व बुझ्ने मान्छे छैन भन्नुभयो।
त्यहाँ बुझ्ने मान्छे होइन, त्यो प्राविधिक छैन। बुझ्ने मान्छे भयो भने तपाईँको त्यहाँ म्यान पावर हुनु पऱ्यो नि। त्यस कारण हामीले बराबर पुरातत्वबाट, हामीले अरू निकायबाट, हाम्रो आफ्नै यो यस क्षेत्रमा लागिरहेको प्राविधिकहरूसँग परामर्श गरेर गरेको हो हामीले। त्यसकारण यो विषयमा अलिक प्रदेश सरकारले अलिकति यो क्षेत्रमा हात हाल्दाखेरि कमसेकम सम्बन्धित विज्ञता हासिल भएको म्यान पावर पनि आफूसँग व्यवस्था गरोस् भनेर भन्न चाहन्छु।
सम्पदाहरूको पुनर्निर्माणमा विषय विज्ञ जनशक्तिको अभाव देखियो। भविष्यमा यस्ता आयोजना सञ्चालन गर्दा प्रदेश सरकारले विज्ञ जनशक्तिको व्यवस्थापनमा ध्यान पुर्याओस् भन्न चाहन्छु।